नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको श्रद्धेय केन्द्रीय सदस्य, गण्डकी प्रदेश इन्चार्ज आदरणीय पूर्व स्थानीय विकास मन्त्रीज्यू, यो कार्यक्रममा उपस्थित वर्तमान प्रदेश सांसद पूर्व मन्त्री लेखबहादुर थापा मगरज्यू, संविधान सभा सदस्य आदरणीय कृष्ण धितालज्यू, परशुराम रम्तेज्यू लगायत यो कार्यक्रममा उपस्थित पार्टीको विभिन्न तह र ओहदाका सम्पूर्ण महत्त्वपूर्ण ओहदाका सम्पूर्ण व्यक्तित्वहरू, भर्खरै निर्वाचित नगर उपप्रमुखज्यू, यस नगरपालिकाको प्रशासकीय अधिकृतज्यू, भर्खरै निर्वाचित सम्पूर्ण 14वटै वडाका वडा अध्यक्षज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अन्य व्यक्तित्वहरू, तपाईहरू सबैमा म मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट यहाँ सबैमा हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। अहिले हामी भर्खरै नगरपालिका प्रवेश गरेका छौँ। 30 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भएर हामी उपस्थित भएका छौँ। यो निर्वाचनबाट हामी कोही 5 वर्षको समयावधिको अनुभव लिएर यहाँ उपस्थित भएका छौँ, कोही भर्खरै नयाँ उपस्थित छौँ कि निर्वाचनमा हामी बेग्ला बेग्लै पार्टी भएर बेग्ला बेग्लै विचार लिएर निर्वाचनमा होमियौँ। अहिले हामी निर्वाचित भइसकेपछि फेरि पुरै नगरको एउटा सिङ्गो परिवार बन्दैछौँ। नगरपालिका अथवा स्थानीय तह यस्तो एउटा तह हो जसमा कोही प्रतिपक्ष हुने संवैधानिक व्यवस्था छैन, कानुनी व्यवस्था छैन। हामी एउटै पक्षका भयौँ। आजदेखि हामी सबैजना आजदेखि एउटै पक्षबाट एउटै तहबाट यो नगरको यो गोरखा नगरपालिकालाई कसरी एउटा सुन्दर नगरपालिका, एउटा व्यवस्थित नगरपालिका, व्यवस्थापनको हिसाबले सिस्टममा चलेको नगरपालिका बनाउने भन्ने कुरामा आजबाट निश्चय नै हामी सबै निर्वाचित साथीहरूबाट त्यसतर्फ ध्यान पुग्नेछ भन्ने मैले आशा लिएको छु। यो गोरखा नगरपालिका एउटा यस्तो ऐतिहासिक नगरपालिका हो जसलाई संसारभरका मानिसहरूले गोरखा नामले चिन्दछन्। संसारका मानिसहरू यहाँ नेपाल प्रवेश गरेपछि गोरखा हेर्ने रहर गरेर आउँछन्। तथापि गोरखा आइसकेपछि, गोरखा भित्रिसकेपछि उनीहरूको मानस पटलमा, उनीहरूको मन मस्तिष्कमा जुन खालको चित्र बनाएर आएका हुन्छन् त्यो कुरा उनीहरूले अहिलेसम्म पनि पाइराखेको परिस्थिति छैन। त्यस कारणले हामीले यो नगरपालिकालाई एउटा सुन्दर र व्यवस्थित नगरपालिका बनाएर विदेशी वा स्वदेशी जसले पनि गोरखा हेर्ने रहर गरेर आइसकेपछि, यहाँ आइसकेपछि एउटा सुन्दर नगरपालिका पाउने, यहीँ बसिरहँ जस्तो नगरपालिका पाउने, यहाँ धेरै दिनसम्म टिक्न सक्ने नगरपालिका पाउने अवस्था निर्माण गर्ने अब हाम्रो जिम्मेवारीमा आएको छ। त्यो बाहेक नगरपालिका बजार मात्रै छैन, गाउँ पनि छ, किसानहरूको बाहुल्यता छ। त्यसकारणले सम्पूर्ण किसानहरूलाई एउटा व्यावसायिक कृषिको योजना दिएर समग्र किसानहरूलाई जनजीविकाको सवालमा व्यवस्थित गराएर जीविकोपार्जन गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने नगरपालिका पनि हामीले बनाउनु पर्नेछ। यो हिसाबले पनि अगाडि जानुपर्नेछ। सबै हिसाबले पर्यटकीय नगरपालिका, कृषिमा व्यवसायीकरणको विकास भएको नगरपालिका, पर्यटनलाई सपोर्ट गर्ने गरी घरेलु उद्योगहरूको विकास भएको नगरपालिका बनाउनु पर्ने हाम्रो उद्देश्य, लक्ष्य र त्यो लक्ष्य उद्देश्य चुम्ने योजनामा हामी जानुपर्नेछ। त्यसै भएको हुनाले सबभन्दा पहिला निर्वाचित सम्पूर्ण साथीहरूलाई यो तर्फ जानको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। हामी सबै एक भएर गएको खण्डमा पक्कै पनि गोरखा नगरपालिका एउटा सुन्दर, व्यवस्थित, हरियाली र एउटा हराभरा नगरपालिका बनाउन सकिनेछ भन्ने कुरा मलाई लागेको छ। यही सन्दर्भमा योभन्दा अगाडि गोरखा नगरपालिकामा 74 सालमै निर्वाचित भएर जो जो साथीहरूले यहाँको गोरखा नगरपालिकालाई व्यवस्थित गराउनको लागि मेहनत गर्नुभयो, प्रयास गर्नुभयो, उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामी उहाँले जुन ठाउँमा नगरपालिकाले ल्याउनु भएको छ त्यही ठाउँमा टेकेर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। राम्रा पक्षहरूलाई समेट्दै नराम्रा पक्षहरूलाई एउटा व्यवस्थित बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र कुनै पनि सङ्घ संस्था सत्तालाई व्यवस्थित गर्ने भनेको त्यहाँ कर्मचारीहरूको ठुलो हात हुन्छ। मलाई लाग्छ यहाँहरूसँग बसेर परिचय कार्यक्रमसहित यहाँहरूको अनुभव, कर्मचारी साथीहरूको अनुभव, कर्मचारी साथीहरूले गर्नुभएको मेहनतको बारेमा यहाँहरूसँग एउटा परिचय कार्यक्रमसहित यहाँहरूसँग बस्ने नै छु। तथापि यो नगरपालिकालाई व्यवस्थित गर्नको लागि निर्वाचित प्रतिनिधिहरू भनेको एउटा जनताको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जनताकै काममा, जनताकै क्षेत्रमा, जनताकै पक्षमा दिलचस्पी लगाउने हुन्छ। कार्यालयलाई व्यवस्थित गर्ने, एउटा सुदृढ खालको व्यवस्थापन गर्ने, स्वच्छ खालको प्रशासन दिने, सरल र सहज ढङ्गले जनतालाई सेवा सुविधा उपलब्ध गराउने सम्पूर्ण जिम्मेवारी भनेको कर्मचारी साथीहरूको हुन्छ। त्यसकारणले कर्मचारी साथीहरूले पनि कर्मचारी साथीहरूको सहयोग, उहाँहरूको सशक्त प्रयास, उहाँहरूको क्रियाशीलता, उहाँहरूको एउटा चाहिँ जाँगरिलोपनले मात्रै यो नगरपालिकामा एउटा स्वच्छ प्रशासन, जनताले सरल र सहज ढङ्गले सुविधा पाउने खालको व्यवस्थापन हुन सक्छ। त्यसकारणले
सदस्य निर्वाचित
त्योतर्फ कर्मचारी साथीहरूलाई सक्रिय ढङ्गले अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्छु। कुनै पनि कमी कमजोरी हुन नदिकन, यहाँभित्र कुनै पनि कमी कमजोरी हुन नदिकन, जनताले कुरा काट्न नपाउने गरी, जनताले आरोप नलगाउने गरी, जनताले आक्षेप नलगाउने गरी जनताको सेवा सुविधामा हरदम प्रयास गरेर अगाडि बढ्न पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाचित नभए पनि पाउँछ, निर्वाचित नभए पनि पाउँछ।
किनभने यो हामीले निकै लामो ठुलो त्याग तपस्या बलिदान सङ्घर्षबाट मुलुकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ। यो हामीले ल्याएका मात्रै छौँ, हामीले व्यवस्था परिवर्तन गरेका मात्रै छौँ, समग्र जनताको अवस्था परिवर्तन गर्न सकेका छैनौँ। अब हाम्रो मुख्य कार्यभार भनेको, मुख्य जिम्मेवारी भनेको, हामीले मुख्य अगाडि बढ्ने बाटो भनेको अब जनताको अवस्था परिवर्तन गर्नेतर्फ मुख्य कुरा हो। जनताको अवस्था परिवर्तन गर्न नसकेको खण्डमा नगरपालिकाले केही गर्न नसकेको कुरा जनस्तरबाट आउनेछ। त्यसकारणले जनताको मुख्यतः हाम्रो काम भनेकै जनताको सेवा गर्न हो, जनताको सेवक बन्ने हो र समग्र सम्पूर्ण जनताको सेवक बनेर आफ्नो कार्यकालभरि जनताको सेवक बनेर काम गर्ने प्रतिबद्धता म यो कार्यक्रम मार्फत जाहेर गर्न चाहन्छु। हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयताको मर्म अनुसार हामीले अगाडि बढ्नुपर्नेछ। यो सङ्घीयता ल्याउनको लागि धेरै नेपाली आमाका महान सपुतहरूले त्याग, तपस्या र बलिदान गरेको छ। त्यसकारणले यसलाई हामीले कति पनि आफूलाई एउटा आफ्नो मात्रै स्वार्थ नहेरिकन अथवा हामीले आफ्नो स्वार्थ हेऱ्यौँ भने पक्कै पनि जनताको स्वार्थ पुरा हुने छैन।
गोरखा नगरपालिकाको स्वार्थ पनि पुरा हुने छैन। त्यसकारणले स्वार्थविहीन ढङ्गले हामी यो नगरपालिकाको काम गर्नको लागि प्रतिबद्ध हौँ। मैले राखिसकेको छु, धेरै साथीहरूले यो 5 वर्ष अनुभव गरिसक्नु भएको साथीहरू वडा अध्यक्षको पदमा निर्वाचित भएर आउनु भएको छ। हामी एकदमै मिलेर जान जरुरी छ। मैले अघि राखिसकेको छु। अब हामी यो नगरपालिकामा आइसकेपछि कोही पनि प्रतिपक्षी छैनौँ, हामी सबै एउटै पक्षमा छौँ, एउटै हिसाबले हिँड्नु जरुरी छ। हुनसक्छ निर्वाचनको क्रममा हामीले कतिपय ठाउँमा निर्वाचनको क्रममा त्यो हुनु स्वाभाविक हो, कतिपय ठाउँमा हामीले विभिन्न खालका भाषा प्रयोग गऱ्यौँ होला, धेरै कुराकानी गऱ्यौँ होला, छलफलको क्रममा आफ्ना कुराहरू प्रस्ट्याउनको लागि धेरै प्रयास गऱ्यौँ होला, त्यो क्रममा कतिपय साथीहरूको मन पनि दुखेको होला। ती सबै कुरालाई अब हामीले पैताला मुनि राख्नु जरुरी छ। अब असल र असल सभ्यताको निर्माण गर्ने, असल कुराको चाहिँ फलोअप गर्ने अथवा त्यसलाई नै अगाडि बढाउने हिसाबले हामी अगाडि बढ्नेछौँ। खास गरिकन अब हामी गोरखा नगरपालिका एउटा ऐतिहासिक नगरपालिकालाई एउटा सुन्दर, नमुनायोग्य र एउटा व्यवस्थित नगरपालिका बनाउने सन्दर्भमै हाम्रो तल्लीनता अथवा हाम्रो व्यवहार त्यहीतर्फ लागू हुनेछ, त्यहीतर्फ अगाडि बढ्नेछ। यो नगरपालिकालाई एउटा ट्रान्सपरेन्सीको हिसाबले, पारदर्शिताको हिसाबले पनि व्यवस्थित नगरपालिका बनाउनु पर्नेछ। हामी पारदर्शी हुन जरुरी छ। यहाँ कुनै किसिमको कुनै खालको एउटा चाहिँ गलत प्रवृत्तिहरू मौलाउन पाउने छैन। गलत प्रवृत्ति मौलाउन खोजेको खण्डमा त्यसलाई चाँडै नै खारेज गरिहाल्न जरुरी छ। जति जति कमजोरीहरू छन् त्यसलाई खारेज गर्दै, जति जति पनि राम्रा पक्षहरू छन् त्यसलाई स्वागत गर्दै, लिँदै, अनुकरण गर्दै, अनुसरण गर्दै अगाडि बढ्नुपर्नेछ। त्यो बाटोमा हामी लाग्ने नै छौँ। यो लाग्नको लागि समग्र अहिलेको नवनिर्वाचित साथीहरू अनि सम्पूर्ण कर्मचारी साथीहरूको प्रयास हुनेछ। मैले यो अपेक्षा गरेको छु। योतर्फ लाग्नको लागि यहाँहरूलाई म हार्दिक आग्रह, अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। यही कुरा राख्दै अरू अहिले धेरै कुरा नराखौँ, अरू धेरै कुरा फेरि अरू अरू कार्यक्रममा यहाँहरूसँग छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु। जति पनि काम गर्ने कुराहरू छन् सबैको छलफलद्वारा, छलफल नै मुख्य कुरा हो। व्यक्तिगत रूपमा मैले एक्लै सबै कुरा निर्णय गर्ने छैन। तपाईँहरूको छलफल, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह र राम्रा कुराहरूलाई छलफल र मन्थनद्वारा निचोडमा निकालेर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्छु। यति कुरा गर्दै यो कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।